साथीहरूले अलिक अल्छी गरेको हो कि जस्तो लाग्यो है मलाई। अब अस्ति अस्ति त अलि धेरैले पठाउनुहुन्थ्यो है, मैले भ्याएसम्म चाहिँ साथीहरूलाई सर भनिदिने गरेको थिएँ यस्तो यस्तो भनेर। ल ओके, त्यसो भएदेखि अब ओके सुदीपले गर्नुभयो, भेरी गुड। ल त्यसो भएदेखि अब यो फिडब्याक सुरु गरिहालौँ, धेरै ढिला नगरौँ। ल साथीहरूलाई एउटा जानकारी पनि मैले दिँदैछु। ल खरिदार है तथा नायब सुब्बाको 2083 मा खुल्ने भ्याकेन्सीका लागि पनि पढाइ सेवाले तपाईहरुले रोज्नुभएका खोज्नुभएका प्रशिक्षकहरूबाटै क्लास सुरु गरिसकेको छ। खरिदारको कोर्स मात्रै 4000 मा होल कोर्स पाइयो, नासुको मात्रै 4000 मा होल कोर्स पाइयो, दुवै लिँदै गर्दा मात्रै 5000 पाइयो, 5000 मा साथै। सबसे राम्रो अफर भनेको के छ भने केही गरी यो पालि नाम आएन र तपाईँ अर्को पालि पढ्नु पर्यो भने मात्रै 1000 रुपियाँमा सबै कोर्स रिन्यू गरेर पनि पढ्न पाइन्छ। गत वर्ष पनि हामीसँग पढ्नुभएका साथीहरू जसको केही कथन नाम निस्केन उहाँहरूले धेरैले रिन्यू पनि गर्नुभएको छ। त्यसो हुँदै गर्दा एकदम सेफ अप्सन छ है। यसैपालि नाम निकाल्ने गरी पढ्ने, केही गरी नाम आएन भने के त भन्दाखेरि तपाईँको मात्रै 1000 मा कोर्स रिन्यू गरेर पढ्ने है। ल रफमा गर्छु, ओके ल सुरु गरौँ है, धेरै ढिला नगरौँ। एकजना पसलेले दुईवटा सामानहरू बेचे। पहिलो सामानको बिक्री मूल्य दोस्रो सामानको क्रय मूल्यसँग बराबर छ। उनले पहिलो सामानलाई 20% नाफामा र दोस्रो सामानलाई 10% घाटामा बेचे भने उनको जम्मा नाफा वा घाटा प्रतिशत कति होला भनेर भनेको छ। ल सल्युसनमा जाउँ है। यसले के भनेको छ, पहिलो सामानको विक्रय मूल्य हेर्नुहोस् त र दोस्रो सामानको क्रय मूल्य बराबर छ है। पहिलो सामानको के त विक्रय मूल्य अथवा एसपी र दोस्रो सामानको है र दोस्रो सामानको के त र दोस्रो सामानको क्रय मूल्य अथवा सिपी है। पहिलो सामानको विक्रय मूल्य दोस्रो सामानको क्रय मूल्य सिपीलाई के मानौँ त भन्दाखेरि एक्स मानौँ है। यसलाई चाहिँ हामीले के गरौँ त भन्दाखेरि एक्स मानौँ, ठिक छ। यसलाई चाहिँ के गरौँ, एक्स मानौँ। ल केस वानमा जाउँ है, केस वानमा जाउँ। पहिलो सामानको विक्रय मूल्य कति छ, एक्स छ। भनेपछि यसको एसपी भने कति भयो त तपाईँको एक्स भयो है, एसपी भनेको एक्स भयो। त्यसै गरी उसले पहिलो सामानलाई 20% नाफामा बेच्यो भनेपछि यसमा प्रोफिट उसलाई कति भयो त भन्दाखेरि 20% को भयो है, प्रोफिट 20% को भयो है। अब हामीलाई के चाहियो, समग्रमा कति प्रतिशत नाफा हुन्छ जम्मा कारोबारमा भन्छ भने टोटल सिपी र टोटल एसपीलाई हामीले के गर्नु पर्यो त हेर्नु पर्यो है। त्यसो भएदेखि अब हामीले के गर्नु पर्यो, यसबाट सिपी निकाल्नु पर्यो। ल अब सिपी निकाल्ने सूत्र के छ भन्नुहोस् त। सिपी निकाल्ने सूत्र 100 into SP by 100 plus profit पर्सेन्टको magnitude हुन्छ। भनेपछि 100 इन्टु एक्स अपन के आयो त तपाईँको यो 100 प्लस 20 भनेको 100 एक्स बाई 120 आयो। यो भनेको 100 एक्सका मुनि 120 आयो। 100लाई 120ले डिभाइड गर्नु त कति आउँछ यो 10/12 भनेको 0.833, यो भनेको 0.833 एक्स भयो है। केस वान। ल केस टूमा जाउँ, हेर्नुहोस् त केस टूमा दोस्रो सामानको सिपी के भयो त एक्स भयो है, दोस्रो सामानको सिपी एक्स भयो। यसमा के भएको छ तपाईँलाई लस भएको छ। लस भने कति छ त भन्दाखेरि तपाईँको 10% घाटा भनेको छ होइन, यसलाई लस भयो, घाटा भनेको यसको के भयो त 10% भयो है। त्यसो भए अब हामीले यहाँबाट के निकाल्नु पर्यो त एसपी निकाल्नु पर्यो है, एसपी निकाल्नु पर्यो। एसपी भनेको सिपी है, CP times 100 plus profit पर्सेन्टको magnitude upon के हुन्छ, सरी 100, यसलाई त लस भएको छ भनेपछि 100 माइनस लस, हेर्नुहोस् त यो भनेको 100 माइनस लस पर्सेन्टको म्याग्निच्युड अपन 100 हुन्छ। भनेपछि सिपी भनेको यसको एक्स छ है, एक्स छ, 100 माइनस लस पर्सेन्ट भनेको 10 अपन 100 भयो। यो भनेको तपाईँको के भयो त भन्दा 90 का मुनि 100 भनेको 0.90 एक्स भयो है। यो के भयो त भन्दा 0.90 एक्स भयो। ल अब जम्मा सिपी कति भयो त, ल भन्नुहोस् त जम्मा सिपी कति भयो त भन्दाखेरि है जम्मा सिपी भनेको पहिलोको सिपी 0.833, दोस्रोको सिपी एक्स, 0.833 x plus x गर्दाखेरि 1.833 x भयो जम्मा सिपी। अनि जम्मा एसपी के भयो भन्नुहोस् त? जम्मा एसपी चाहिँ पहिलोको एसपी कति छ? एक्स छ है। पहिलोको एसपी कति छ? एक्स छ। दोस्रोको एसपी कति छ भन्दा 0.90 एक्स छ। यो भने कति भयो त भन्दाखेरि 1.90 एक्स भयो। ल अब जम्मा सिपी ठुलो छ कि जम्मा एसपी ठुलो भयो भन्नुहोस् त? जम्मा सिपी ठुलो भयो कि जम्मा एसपी ठुलो भयो? टोटल सिपी 1.833 एक्स छ, टोटल एसपी 1.90 एक्स छ, एसपी ठुलो भयो। अब सिपी भन्दा एसपी ठुलो भयो भने के हुन्छ? नाफा हुन्छ है। ल यहाँ के त जम्मा एसपी है, यहाँ जम्मा एसपी ग्रेटर देन के त जम्मा सिपी है। जम्मा सिपी भएकाले के हुन्छ? उसलाई नाफा हुन्छ है। यहाँ टोटल एसपी किनेको भन्दा बेचेको मूल्य बढी छ समग्रमा भनेपछि उसलाई के भयो त? नाफा हो है, नाफा हुन्छ। अब नाफा प्रतिशत निकाल्नु पर्यो, सूत्र लगाइदिनुहोस् है। सूत्र अनुसार है, सूत्र अनुसार अब तपाईको नाफा प्रतिशत चाहियो है। नाफा प्रतिशत चाहियो भने तपाईले के गर्नु पर्यो त भन्दाखेरि जम्मा एसपी माइनस के गर्ने जम्मा सिपी डिभाइडेड बाई जम्मा सिपी इन्टु के गर्ने 100% गर्ने हैन। जम्मा एसपी कति छ? 1.90 x minus 1.833 x जम्मा सिपी डिभाइड बाई जम्मा सिपी भनेको 1.833 x into 100। Calculator चलाउन पाइहालिन्छ, भट्टाभट क्यालकुलेटरबाट गर्ने। ल 1.90 माइनस 1.833 गर्दा 0.067, 0.067 x upon 1.833 x into के त 100%। ल काटापिटी पार्ने, काटापिटी पार्दा एक्स एक्स क्यान्सल भयो भनेपछि यो भ्यालु कति आउँछ त? यो डिभाइड बाई 1.833 इन्टु 100 गर्दा 3.65 आउँछ है, 3.655 आउँछ। ल यसलाई करिब करिब 3.66 लेख्न मिल्छ है त, राउन्ड अफ गर्दा 3.66% लेख्न मिल्छ। ल अतः जम्मा भनेको अतः समग्र कारोबारमा, अतः समग्र कारोबारमा, अतः समग्र के त कारोबारमा है, समग्र कारोबारमा उसलाई के भएछ त 3.66% है, 3.66% नाफा भएछ भनेर भन्ने हुन्छ। हुन्छ 10x by 12 divide नगरेर राखे पनि हुन्छ। त्यो 3.64 3.65 त्यसले त्यति फरक पर्दैन कि, बुझ्नुभयो नि। डेसिमल पछाडि कतिवटा अङ्क राख्छौँ, फ्र्याक्सनमै राख्छौँ कि डेसिमलमा राख्छौँ, त्यो अनुसार त्यो पोइन्टमा अलिअलि फरक त परिहाल्छ, तर त्यसले तपाईँको रङ हुने भन्ने चाहिँ हुँदैन। ल आकृतिको मिल्यो, भेरी गुड। ल अरू साथीहरूले भन्नुहोस् त। मिल्यो है। ल अर्को गरौँ है त अब। ल अब यदि ए बी र सी निरन्तर अनुपातमा छन् भने दिएको अभिव्यक्तिको मान पत्ता लगाउनु। हेर्नुहोस् त, 3ABC times A plus B plus C को whole cube by AB plus BC plus AC को होल क्युब, यसको मान निकाल्नु पर्यो है। सल्युसन यहाँ ए बी र सी है, ए बी र सी निरन्तर अनुपातमा भएकाले हामी के लेख्न सक्छौँ हेर्नुहोस् त। यहाँ ए बी र सी निरन्तर अनुपातमा भएकाले एबी र सी निरन्तर अनुपातमा हुनु भने कस्तो भनेदेखि जुन रेसियो ए को बीसँग छ त्यही रेसियो बी को यदि सीसँग छ भने हामी यसलाई के भन्छौँ? निरन्तर अनुपात भन्छौँ। ठिक छ। त्यसो अर हामी यसलाई के लेख्न सक्छौँ त? अर के लेख्न सक्छौँ? A by B equals to B by C लेख्न सक्छौँ। क्रस गुणन गर्यो भने के लेख्न सकियो? Therefore B square equals to के लेख्न सकियो? एसी लेख्न सकियो है। B square equals to AC लेख्न सकियो। यति कुरा त बुझ्नुहुन्छ। अथवा A by B equals to B by C equals to K अथवा आर मानेर गर्दा पनि हुन्छ है, त्यसरी गरे पनि फरक पर्दैन। ल अब यहाँ ध्यान दिनु होला तपाईँले। अब तपाईँले के को मान निकाल्नु छ भन्दा 3ABC times A plus B plus C को होल क्युब बाई के त एबी प्लस बिसी। हेर्नुहोस् त, एबी प्लस बिसी प्लस एसी को होल क्युबको मान निकाल्नु छ। ल अब यसलाई 3ABC छ नि, यसलाई यस्तो लेख्न मिल्छ, 3 इन्टु यो, यसलाई के लेख्न मिल्छ हेर्नुहोस् त, बी इन्टु एसी लेख्न मिल्छ, 3 इन्टु बी इन्टु एसी लेख्न मिल्छ। अब ए प्लस बी प्लस सी को होल क्युब बाई हेर्नुहोस् त तल एबी प्लस बिसी प्लस, अब एसी भनेको त बी स्क्वायर हो है, बी स्क्वायर हो, यसको होल क्युब। के गरियो भन्दाखेरि सिन्स एसी भनेको त के छ त, एसी को भ्यालु बी स्क्वायर छ हैन, एसी को ठाउँमा चाहिँ हामीले के लेख्यौँ त तल बी स्क्वायर लेख्यौँ। ल अब हेर्नु है यहाँ, अब यसलाई के लेख्न मिल्छ 3 इन्टु बी इन्टु, अब यो एसी भनेको पनि के हो, बी स्क्वायर नै भयो, divided by A sorry multiplied by A plus B plus C को होल क्युब डिभाइड। अब तल के कमन छ हेर्नुहोस् त, यसमा पनि बी छ, यसमा पनि बी छ, बी स्क्वायर भनेको बी इन्टु बी, यहाँ पनि बी छ, भनेपछि यहाँबाट बी कमन निकाल्नु भयो भने के हुन्छ, यो बी कमन निकाल्यो भने यो बाहिर आउँदा क्युब भएर आउँछ, भनेपछि बी को क्युब टाइम्स यहाँ के बाँकी रह्यो, ए बाँकी रह्यो प्लस, अब यहाँ के बाँकी रह्यो, सी बाँकी रह्यो प्लस यहाँ के बाँकी रह्यो, बी बाँकी रह्यो, यसको क्युब भयो। ठिक छ। ल अब यो भनेको के भयो त, ल इक्वल टु हेर्नु है, यो भनेको 3b cube, हेर्नुहोस् त 3b cube times A plus B plus C को होल क्युब डिभाइडेड बाई यो बी क्युब टाइम्स त्यो ए प्लस सी प्लस बीलाई रिएरेन्ज गर्दा के लेख्न मिल्छ, A plus B plus C नै लेख्न मिल्छ, यसको होल क्युब भयो। ल काटपिट पार्नु, ए प्लस बी प्लस सीको whole cube, A plus B plus सीको होल क्युब कट्यो, बी क्युब बी क्युब कट्यो, कति बाँकी, 3 बाँकी। ल अतः के लेख्ने अब, अतः 3ABC times A plus B plus C को whole cube by AB plus BC plus AC whole cube को मान कति हुन्छ, यसको मान चाहिँ कति हुन्छ त भन्दाखेरि 3 हुन्छ। बुझैछि बात कि नै बुझैछि? लु भनौँ, क्लियर भयो? ठिक छ, एभ्रीबडी क्लियर हो नि? भन्नु है, कसैलाई केही डाउट छ भने सोधिहाल्नुहोस् फटाफट लगाएर। गजब तरिकाले मिलाइयो है। अब यसलाई A by B equals to B by C equals to K लेखेर पनि गर्न सकिन्छ। भ्यालु राखेको भन्दिनँ, अब B square equals to AC राखेको छ त के भन्नु, अब एसीको ठाउँमा बी स्क्वायर राखेको छ है, अनि अरू त के गरेको छ, एसी बी स्क्वायर भनेको एसी हो भने एसी भनेको बी स्क्वायर हो, त्यति हो गरेको। बीकेआईबी कसरी आएछ के भनेको, बाहिर पनि क्युब नै आउँदैन त नि यहाँ, यति कुरो बुझ्नु भएन। यहाँ हेर्नु त, यहाँनिर है, यसलाई हेर्नु ल, यसलाई हेर्नु त, यहाँ तपाईले बी कमन निकाल्नु भयो भने भित्र हेर्नु है, बी कमन निकाल्नु भयो भने के बाँकी? ए बाँकी प्लस अब के बाँकी यहाँ सी बाँकी प्लस यहाँ के बाँकी? बी बाँकी। यो के त पुरैको होल क्युब हो कि होइन? हो। भनेपछि अब यो के हुन्छ? यो भनेको बी को पनि क्युब अनि बाँकी रह्यो A plus C plus B यसको पनि क्युब हैन त। बाहिर भित्र जे कमन लियो बाहिर जति पावर छ त्यही पावर भएर आउँछ। हुन्छ हुन्छ, सिके सिके स्क्वायर गरेर गराउँदा पनि हुन्छ। त्यसरी बनाउँदा चाहिँ सबैजना बुझ्छ होला भन्दैछ यो सन्दीपले। यसरी झन् सजिलो छ त नि, त्यो गरे पनि हुन्छ। यदि A by B equals to B by C equals to K लेखेर गरे पनि हुन्छ, तर त्योभन्दा चाँडो यसरी आउँछ है। त्यही भएर यहाँ मैले यसरी गराइदिएँ, ठिक छ। भयो है। पाथवाला हिसाब सकिएको छैन, त्यो बाँकी नै छ। यो फिडब्याक हो। कुन दुनियाँमा हुनुहुन्छ हौ मित्रहरू? एउटा हप्तामा फिडब्याक त हुन्छ नै, त्यही अनुरूप आज फिडब्याक भएको हो। पातवाला 15वटा क्वेसन पठाइदिएको होइन, 5वटा गरेर सकिन्छ, अझै 10वटा क्वेसन बाँकी छ है। ल, 11वटा सङ्ख्याहरूको औसत कति छ? 54 छ है। पहिलो 4वटा सङ्ख्याहरूको औसत 48 छ र त्यसपछिका 4वटा सङ्ख्याहरूको औसत कति छ? पहिलो 4वटाको औसतभन्दा 25%ले बढी छ। नवौँ सङ्ख्या 11औँ सङ्ख्याभन्दा 8ले बढी छ र दसौँ सङ्ख्या 11औँ सङ्ख्याभन्दा 4ले बढी छ। नवौँ र दसौँ सङ्ख्याको औसत कति होला भनेको छ। ल सल्युसनमा है। ल 11 सङ्ख्याहरूको औसत, 11 सङ्ख्याहरूको औसत कति दिएको छ? 11 सङ्ख्याहरूको औसत भनेको 54 छ है। त्यसो भए 11 सङ्ख्याहरूको योगफल कति हुन्छ भन्नुहोस् त? 11 सङ्ख्याहरूको के त योगफल है, 11वटा सङ्ख्याहरूको योगफल है, यो भनेको के हुन्छ भन्दा 11 इन्टु 54 हुन्छ। कसरी लेखियो त भन्दा सिन्स समेसन एक्स भनेको number of data n into average हुन्छ हो, यहाँबाट लेखियो। ल कति हुन्छ भन्नुहोस् त। ल 11 चौको 44को 4 है, क्यारी 4, 11 पञ्चे 55 र 4ले 59 भनेपछि 594 भयो है। 500 कति भयो? 94 भयो। ल अब पहिलो चारवटा सङ्ख्याहरूको औसत के छ? पहिलो चार सङ्ख्याहरूको औसत हेरौँ है, पहिलो चार के त सङ्ख्याहरूको औसत है, पहिलो चार सङ्ख्याहरूको औसत कति छ? 48 छ है। पहिलो चार सङ्ख्याहरूको औसत 48 छ भने पहिलो चार सङ्ख्याहरूको योगफल कति हुन्छ? पहिलो चार सङ्ख्याहरूको है, पहिलो चार सङ्ख्याहरूको योगफल कति हुन्छ भन्दाखेरि 4 इन्टु 48 हुन्छ। 4 8 32को 2 क्यारी 3, 4 चौको 16 3 19 192 भयो है। ल त्यसो भए अब हेर्नु है, अब त्यसपछिका चारवटा सङ्ख्या है, ल त्यसपछिका चारवटा सङ्ख्याको के छ भन्नुहोस् त? त्यसपछिका चार सङ्ख्याहरूको औसत कति छ भन्नुहोस् त? त्यसपछिका चार सङ्ख्याहरूको औसत चाहिँ कति छ भन्दाखेरि हेर्नुहोस् त, हामी के लेख्न सक्छौँ भन्दाखेरि हेर्नुहोस् त, 4 इन्टु है, 4 इन्टु 48, नयाँ यसको एभरेज भनेको त पहिलाको भन्दा 25% बढी छ, 48 प्लस 48को 25% है, यति छ नयाँ एभरेज हो कि होइन क्वेसनले भनेको। ल यो भनेको कति भयो त? यो 4 इन्टु 48 प्लस 25 एकाउन्न 25, 25 चौको 100, कति पटक भयो? 16 पटक भयो। भनेपछि 4 इन्टु कति भयो? यता 2 दियो भने 50 र 14ले 64 भयो। 4 चौको 16को 6, क्यारी 1, 4 छका 24 र 1ले 25, 200 कति भयो त? 56 भयो। हो, ठिक छ, यहाँसम्म ठिक छ भन्नु त? ल भन्नु है, यो क्यालकुलेटरबाट डाइरेक्ट निकाल्न मिल्छ है। ठिक छ, छिटो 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 भन्नु, छिटो। ठिक छ। कति अल्छी छन् यार मेरा साथीहरू त नि, के भन्नु। 4 इन्टु ल ठिक छ, यहाँसम्म क्लियर। ओके, अब हेर्नुहोस् यसले के भनेको छ, नौौं सङ्ख्या 11औं सङ्ख्याभन्दा 8ले बढी छ र दसौं सङ्ख्या 11औं सङ्ख्याभन्दा 4ले बढी छ। त्यसो भए हेर्नुहोस् त यहाँ नौौं सङ्ख्याको मान पनि 11औं सङ्ख्याभन्दा बढी भनेको छ, दसौं सङ्ख्याको पनि 11औं सङ्ख्याभन्दा बढी भनेको छ भने कुनलाई लेट गर्दा सजिलो भयो, कुनलाई मान्दा सजिलो भयो? नौौं सङ्ख्याको पनि दसौं सङ्ख्याको पनि मान के त 11औं सङ्ख्याको आधारमा छ, त्यही भएर 11औं सङ्ख्या बराबर एक्स मानौँ है। 11औं सङ्ख्या बराबर के गरौँ, एक्स मानौँ। ल 11औं सङ्ख्यालाई चाहिँ हामी के मानौँ, एक्स मानौँ है। यदि हामीले 11औं सङ्ख्यालाई एक्स मान्यौँ भने नौौं सङ्ख्या 11औं सङ्ख्याभन्दा 8ले बढी छ। हेर्नुहोस् त नौौं सङ्ख्या कति भयो त भन्दाखेरि नौौं सङ्ख्या यो एक्स भन्दा कति बढी छ, 8 बढी छ है। यो एक्स भन्दा कति बढी छ, 8 बढी छ। दसौँ सङ्ख्या के छ भन्नुहोस् त, दसौँ सङ्ख्या के छ भन्नुहोस् त, दसौँ सङ्ख्या चाहिँ के छ भन्दाखेरि यो 11औं सङ्ख्याभन्दा कति बढी छ, 4 बढी छ है। योभन्दा कति बढी छ, 4 बढी छ। ल अब हेर्नु, अब प्रश्न अनुसार हेर्नु है, अब प्रश्न अनुसार हामी यस्तो लेख्न सक्छौँ। हेर्नुहोस् त, हामी यस्तो लेख्न सकिन्छ। हेर्नुहोस् त, पहिलो चारवटा सङ्ख्याहरूको योग कति, 192 प्लस त्यसपछिका चारवटा सङ्ख्याहरूको योग 256 गर्दा के आयो, 11वटा। हेर्नुहोस् त, पहिला चारवटा त्यसपछिका चारवटा गर्दा आठवटा सङ्ख्याहरूको योग आयो। त्यसमा अब तपाईँले के गर्नुभयो हेर्नुहोस् त, नौौं सङ्ख्या भनेको तपाईँको एक्स प्लस 8 प्लस दसौँ सङ्ख्या भनेको एक्स प्लस 4 अनि 11औं सङ्ख्या भनेको एक्स, यो जोड्नु भयो भने के आयो हेर्नुहोस् त, पहिलो चारवटा सङ्ख्याहरू योग, त्यसपछिका चारवटा सङ्ख्याहरूको योग, त्यसपछिका तीनवटा सङ्ख्याहरूको योग गर्दा 4 4 8 3 11वटै सङ्ख्याहरूको योग आयो। 11 सङ्ख्याहरूको योग त कति छ, 594 छ। ल मेन यो स्टेप बुझ्नु पर्यो। यो बुझ्यो कि बुझिएन भन्नु त, यो कुरा पक्कै बुझ्नु नै भयो होला। ल अर त्यसो भए अब हिसाब गर्नुहोस् त, अर यहाँ भने कति आयो, x plus x plus x 3x plus, ल अब यो डाइरेक्ट क्यालकुलेटरबाटै जोडिदिउँ न, 192 256 प्लस 192 है, 256 प्लस 192 प्लस 8 प्लस 4 12 गर्दा 460 आयो है। 3x plus 460 भनेको 594 भयो। और यहाँबाट के आउँछ, 3x को भ्यालु 594बाट चाहिँ यसलाई घटाउँदाखेरि कति आयो त, 134 आयो। के भयो, 192 256 है, 192 प्लस 256 प्लस 8 4 12 गर्दा 460, यसलाई घटाउनु पर्यो 594बाट है, 48 प्लस 25% बढी छ, 25का मुनि 100, ठिक छ। यति गर्दाखेरि 25 चौको छ, सरी 12 हो नि त, यहाँ 4ले त 12 पटक काट्छ है, 4ले त कति पटक काट्छ, 12 पटक काट्छ, राइट। भनेपछि यो कति भयो त भन्दाखेरि 48 र 12 गर्दाखेरि 60 भयो, भनेपछि यो 240 आउँछ है। यो भनेको कति आउँछ, 240 आउँछ है। यो भनेको 240 चाहिँ हो, ल 240 हो, 256 होइन है, त्यहाँ 16 लेखिएछ, 12 लेख्नुपर्ने ठाउँमा। ल यति हुँदै गर्दा यो कति आयो भने हेर्नु है, यो हुँदा गर्दा कति आयो त भन्दा यो 240 आयो। हेर्नुहोस् त 100, यो हेर्नुहोस् त कति आयो, 240 आयो। भनेपछि 240 प्लस 192 प्लस 8 4 12 गर्दा 444 आयो है, 444 आयो। ल अब यसलाई घटाउनु पर्यो 594बाट, यति गर्दा 150 आयो। और यहाँबाट एक्सको मान कति आयो त भन्दाखेरि 150का मुनि 3 आयो। देयरफोर यो यहाँबाट के आउँछ, एक्सको भ्यालु 50 आउँछ। हेर्नु है, यो के भएको यहाँनिर चाहिँ तपाईँको के भयो भन्दाखेरि हेर्नुहोस् त, 25 एकान 25, 25 चौको 100 भयो, 4 एकान 4, हेर्नुहोस् त 4 दुना 8, 48 प्लस 12 आउने हो नि त, त्यहाँ 16 लेखेर मिस्टेक भएको है। ल ठिक छ, एक्सको भ्यालु 50 भयो। अब 9 र दसौँ सङ्ख्याको औसत कति हो भन्छ। ल अब है, अब नौौँ र दसौँ सङ्ख्याको औसत कति, ल नौौँ र दसौँ सङ्ख्याको औसत है, नौौँ र दसौँ सङ्ख्याको औसत। अब औसत भनेको त के हो, औसत भनेको त सम बाई नम्बर हो। नौौँ सङ्ख्या भनेको एक्स प्लस 8 है प्लस के त एक्स प्लस 4 का मुनि 2 हुन्छ। यो कसरी आयो त भन्नुहुन्छ भने सिन्स एभरेज भनेको के हुन्छ? समेसन एक्सका मुनि एन हुन्छ, सूत्र लेखिदिने। अब यो भनेको 2x plus 8 plus 4 12 का मुनि के हुन्छ? 2 हुन्छ। ल 2 इन्टु 50 है प्लस 12 का मुनि 2 भयो। यो भनेको कति भयो त भन्दाखेरि 112 का मुनि 2 भयो। यो भनेको कति आयो? 56 है, 56 आयो। ल अतः 9 र 10औं सङ्ख्याको औसत, हेर्नु यो औसतको एकदम बवाल प्रश्न हो है। 9 र के त 9 र 10औं सङ्ख्याको के त 9 र 10औं सङ्ख्याको औसत चाहिँ कति रहेछ भन्दा 56 है। 9 र 10औं सङ्ख्याको औसत चाहिँ कति रहेछ? 56 रहेछ। ओके, अब त्यसपछिका चार सङ्ख्याहरूको योगफलै भनौँ, यो औसत होइन है। ल यो योगफल हो, ल यो औसत होइन, यो योगफल नै हो। ल औसत मात्रै भनेको भए चाहिँ 48 प्लस 48 इन्टु 25 का मुनि 100 गरेर अनि योगफल तल लेख्दा नि हुन्थ्यो। तर अब योगफल निकाल्ने सूत्र के हो? समेसन एक्स भनेको एन इन्टु एक्स बार लेखिसकेपछि अब यसरी तपाईँले गर्न सक्नुहुन्छ, ठिक छ। ल योगफल नै हो। ल गुड भयो, मिल्यो भन्नुहोस् त। ल यो मिलाउने साथीहरूले के गरेको हो त भन्दाखेरि एकदम राम्रो गरेको है, किनभने यो भनेको एकदम बवाल प्रश्न हो, गणितमा सल्भ गर्नका लागि यो भनेको बवाल प्रश्न हो। हो प्रश्नमै औसत त भनेको छ कि, तर यो निकालेको चाहिँ योगफल हो नि त। औसत मात्रै भन्दा चाहिँ 48 प्लस 48 को 25% हो क्या, प्रश्नले औसतै भन्यो, तर औसतको आधारमा त हामीले अल्टिमेटली निकाल्ने त योगफल होला नि, त्यही भएर भनेको मैले है। ठिक छ, मजाले मिल्यो विश्व भन्नु, भेरी गुड। डिलाको पनि मिल्यो, ठिक छ। ल एकदम राम्रो गर्नेमा डिला पनि हुनुहुन्छ है एकजना। र विश्वमोहनको पनि एकदम सुधार छ, प्रशान्तको पनि एकदम सुधार छ, प्रमोद कता गयो चाहिँ। ल टाइम एन्ड वर्कको यस्तो खराट प्रश्न छ नि यो, हैन, यो एकदम बवाल क्वेसन हो है। ल यो टाइम एन्ड वर्क मिलाउने साथीहरूले टाइम एन्ड वर्क मजाले बुझेको छ भन्ने कुरो थाहा हुन्छ। ल निर्मलाको 10, निर्मला पनि एकदम राम्रो गर्ने विद्यार्थीहरूमध्ये निर्मला पनि हो है। 11वटै मान्न मिल्दैन, के को 11वटा मान्ने हो र, त्यहाँ पहिलो 4वटा पछाडिको 4वटाको सिधै दिइराखेको छ औसत भने किन 11वटा मानेर बस्ने हो र यहाँ। ल हेर्नुहोस्, अब एले 24 दिनमा एक काम गर्छ, हेर्नु है, एले 24 दिनमा एक काम गर्छ, बीको कार्यक्षमता ए को भन्दा 20% कम छ है। ए र बी दुवैले मिलेर 4 दिनसम्म काम गरे, बाँकी रहेको काम बी र सीले मिलेर 24 दिनमा 14 दिनमा पुरा गरे है। ए बी र सी है तिनै मिलेर है, ए बी र सी के त तिनैजना भनौँ, ए बी र सी तिनैजना मिलेर मूल कामको 11 का मुनि 12 भाग कति समयमा पुरा गर्न सक्छन् अरे। ल एले 24 दिनमा एक काम गर्छ है, एले 24 दिनमा के गर्छ? एक काम गर्छ हैन है, एले 24 दिनमा एक काम गर्छ। त्यसो भए मलाई भन्नु त एले एक दिनमा कति काम गर्छ है? एले एक दिनमा कति काम गर्छ? एकका मुनि 24 काम गर्छ है, एकका मुनि 24 काम गर्छ। अब हेर्नुहोस्, अब कार्यक्षमता भनेको के हो? एक दिनको काम है। कार्यक्षमता भनेको के हो? एक दिनको काम हो। अब बी को कार्यक्षमता ए को भन्दा के छ? 20% कम छ भन्नुको मतलब एले एक दिनमा जति काम गर्छ त्योभन्दा 20% काम चाहिँ बीले एक दिनमा गर्छ भनेको के? त्यसो भए अब बी को एक दिनको काम हेर्नु है, बी को एक दिनको काम भनेको कति हुन्छ भन्दाखेरि बी को एक दिनको काम भनेको एले एक दिनमा गर्ने काम भन्दा है, हेर्नुहोस् त एकका मुनि 24, यसको कति पर्सेन्ट त? 20% कम छ है, 20 का मुनि 100 भयो, ठिक छ। ल अब यसलाई तपाईँले के गर्नुहोस् त, ल काटकुट पार्नुहोस्। यसलाई तपाईँले काटकुट पार्नुभयो भने 20 एकान 20, 20 पञ्चे 100 हुन्छ। भनेपछि एकका मुनि 24 माइनस एकका मुनि के भयो त? 120 भयो। अब 24 र 120 को एलसिएम 120 भयो। 24 पञ्चे 120 माइनस 120 एकान 120, 5 माइनस 1 भनेको 4 का मुनि 120 भयो।
4 एकान 4, 4 तिया 12 भनेपछि बीले एक दिनमा कति काम गर्दो रहेछ? एका मुनि 30 काम गर्दो रहेछ। अब हेर्नुहोस्, अब एबी र सी मिलेर मूल कामको 11 को पनि 12 भाग भन्नुको मतलब हामीलाई के चाहियो त? यहाँ एबी र सीको पहिला एक दिनको काम निकाल्नु पर्यो, त्यसको आधारमा एबी र सीले पुरा काम कति दिनमा सक्छन् त्यो टाइम निकाल्नु पर्यो, त्यसको 11 को मुनि 12 भाग काम गर्न त्यसको 11 को मुनि 12 भाग समय लाग्छ भनेर निकाल्नु पर्यो। त्यसो अब हामी के गरौँ भन्दाखेरि हेर्नु है, अब मानौ सीले है, मानौ सीले एक्स दिनमा एक काम गर्छ भनेर लेखे पनि हुन्छ, अथवा सीको एक दिनको काम नै लेट गरिदिँदा हुन्छ क्या। सीको एक दिनको काम है, सीको एक दिनको काम नै के त एकका मुनि एक्स मानिदिउँ सिधै। तपाईँले यो मान्नुभन्दा चाहिँ सीले एक्स दिनमा एक काम गर्छ, त्यही भएर सीले एक दिनमा एकका मुनि एक्स काम गर्छ भनेर लेखे पनि हुन्छ। अब ए र बी दुवैले मिलेर 4 दिनसम्म काम गरे। अब चित्रमा हेर्नु है, मैले जुन चित्र सिकाएको छु ल हेर्नु, पहिला के गरे, ए र बी मिलेर कति दिन काम गरे? 4 दिन काम गरे है। पहिला ए र बी मिलेर कति दिन काम गरे? 4 दिन काम गरे। त्यसपछि हेर्नुहोस् त, मानौ यो पोइन्टमा काम सुरु भयो, यो पोइन्टमा काम सकियो भने अब बाँकी रहेको काम बी र सीले मिलेर 14 दिनमा गरे है। बाँकी रहेको काम बी र सीले मिलेर, अब योभन्दा उता बाँकी रहेको काम बी र सीले मिलेर कति दिनमा गरे? 14 दिनमा गरे, राइट। कति दिनमा गरे? 14 दिनमा गरे। अब त्यसो भए हेर्नु है, अब काम गर्ने को को छन्? ए बी र सी छन् है। काम गर्ने को को छन् भन्दाखेरि ए बी र सी छन्। काम गर्ने एउटा ए छ, अर्को बी छ, अर्को सी छ। अब काम गरेको दिन हेर्नु है, काम गरेको दिन, ठिक छ, काम गरेको दिन अनि अर्को के गरेको काम, अनि के त गरेको काम। ल अब मलाई यो चित्र हेरेर भन्नुहोस् त, एले कति दिन काम गर्यो जम्मा? हेर्नु, ए र बीसँग 4 दिन, योभन्दा उता त ए छैन भनेपछि एले कति दिन काम गर्यो? 4 दिन काम गर्यो। बीले कति दिन काम गर्यो? हेर्नुहोस् त, बीले यहाँ 4 दिन पनि गर्यो, यहाँ 14 दिन पनि गर्यो, टोटल कति काम गर्यो? सुरुदेखि अन्त्यसम्म बीले यहाँ 4 दिन, यहाँ 14 दिन गर्दा कति दिन काम गर्यो? 18 दिन काम गर्यो। सीले कति दिन काम गर्यो? यो खण्डमा त सी छैन, सीले कति दिन काम गर्यो? 14 दिन काम गर्यो। ल एले एक दिनमा कति काम गर्छ? एकका मुनि 24 काम गर्छ भने यसले 4 दिनमा कति काम गर्छ? एकका मुनि 24 इन्टु 4 काम गर्छ। बीले एक दिनमा कति काम गर्छ? एकका मुनि 30 काम गर्छ भने यसले 18 दिनमा एकका मुनि 30 इन्टु 18 काम गर्छ। सीले एक दिनमा कति काम गर्छ? एकका मुनि एक्स काम गर्छ भने यसले 14 दिनमा कति? एकका मुनि एक्स इन्टु 14 काम गर्छ। ल अब हामीलाई के थाहा छ? जम्मा काम बराबर के भयो? 1 भयो है। जम्मा काम बराबर त के हो? 1 हो। अब त्यसमा हेर्नुहोस्, एले कति काम गरेको छ? 4 का मुनि 24 प्लस बीले कति काम गरेको छ? 18 का मुनि 30 प्लस सीले कति काम गरेको छ? 14 का मुनि एक्स। यो सबै जोड्दा के आउनु पर्यो? 1 आउनु पर्यो। काटकुट पार्दा हेर्नुहोस् त, 4 एकान 4, 4 छका 24, 6 तिया 18, 6 पञ्चे 30 भयो है। ल अब यहाँ के भयो त भन्दाखेरि 1 का मुनि 6 प्लस 3 का मुनि 5 प्लस 14 का मुनि एक्स, यो गर्दा 1 आउनु पर्यो। अब हेर्नुहोस् त, यो नम्बर नम्बर भएकोलाई एलसिएम लिनु। 6 र 5 को एलसिएम कति हुन्छ? 30 हुन्छ। 6ले 30लाई 5 पटक काट्यो, 5ले 30लाई 6 पटक काट्यो, 6 इन्टु 3 गर्दा कति भयो? 18 भयो, प्लस के त 14 का मुनि एक्स गर्दा 1 भयो। 5 प्लस 18 23 का मुनि 30 भयो। यसलाई उता लानुहोस् त, यति गर्दा 14 का मुनि एक्स भनेको यो 1बाट हेर्नुहोस् त 5 प्लस 18 23 का मुनि 30 उता जाँदा त सबट्र्याक्ट भएर जान्छ। भनेपछि अब यो के भयो? 30 एकान 30, 30 एकान 30, 30 एकान 30, 30 माइनस 23 भनेको 7 का मुनि के भयो? 30 भयो है। और यहाँबाट के लेख्न सक्नुहुन्छ? 1 बाई एक्सको भ्यालु तपाईँ के लेख्न सक्नुहुन्छ? 7 का मुनि 30 इन्टु 14 लेख्न सक्नुहुन्छ। ल काटकुट पार्नुभयो भने हेर्नु है, 7 एकान 7, 7 दुना 14 भयो। यसको मतलब there four हेर्नुहोस् त, अब there four 1 by एक्सको भ्यालु त 1 का मुनि के आयो? 60 आयो। अब यो एक्स निकालेर बस्नु पर्दैन। अब एबी र सीको एक दिनको काम निकाल्न, सीको एक दिनको काम त 1 का मुनि एक्स हो। भनेपछि अब ए प्लस बी प्लस सीको एक दिनको काम निकालौँ है। A plus B plus C हेर्नु है, ए प्लस बी प्लस सीको एक दिनको काम है, ए प्लस बी प्लस सीको एक दिनको काम निकाल्नु पर्यो। त्यसका लागि हेर्नुहोस्, एले एक दिनमा कति काम गरेको छ हेर्नुहोस् त, एले एक दिनमा 1 का मुनि 24, बीको 1 का मुनि 30, सीको 1 का मुनि 60। भनेपछि ए को काम 1 का मुनि 24 बी को काम एक दिनमा 1 का मुनि 30, सी को काम एक दिनमा 1 का मुनि 60 हुन्छ। ल अब 24, 30 र 60 को एलसिएम कति भयो? 120 भयो है, 120 भयो। त्यसपछि 24 पञ्चे 120, 30 चौको 120, 60 दुना 120, 5 4 9 2 11 का मुनि 120 भयो। ल एक दिनमा यति काम गरे भने पुरा काम सक्न लाग्ने समय कति भयो भन्नुहोस् त। ल अब पुरा काम भनेको एक काम सक्न लाग्ने समय है, पुरा काम सक्न लाग्ने समय है, पुरा काम सक्न लाग्ने समयका लागि त के गर्नु पर्यो? पुरा काम एकलाई के गर्नु पर्यो? एक दिनको काम 11 का मुनि 120 ले भाग गर्नु पर्यो। यो भनेको 1 इन्टु 120 का मुनि 11 गर्दाखेरि कति आयो? 120 का मुनि 11 दिन भयो है। पुरा काम सक्न यति दिन लाग्छ, तर तपाईँले गर्नुपर्ने कति छ? 11 का मुनि 12 काम छ है। त्यसो भए अब 11 का मुनि हेर्नु है, 11 का मुनि 12 काम, हेर्नुहोस् त, 11 का मुनि 12 काम सक्न लाग्ने समय। अब हेर्नुहोस् त, पुरा काम एक काम सक्न कति लाग्छ? 120 का मुनि 11 दिन लाग्छ भने यसको 11 का मुनि 12 काम सक्नु पर्यो भने यसको 11 का मुनि 12 दिन लाग्छ। यति चाहिँ के भयो त? दिन भयो। अब क्यान्सल गर्नु त, क्यान्सल गर्दाखेरि 11 11 क्यान्सल, 12 दशौँ 120 भनेपछि के भयो त? 10 दिन भयो। अतः तिनैजना मिलेर त्यस कामको तिनैजना मिलेर त्यस कामको के त 11 का मुनि 12 भाग सक्न कति दिन लाग्छ? सक्न चाहिँ कति दिन लाग्छ त भन्दा 10 दिन लाग्छ। ल सी त 18 हुन्न, कहाँ सी 18? 60 हुँदैन, कसरी 18 हुन्छ? ल भयो, मिल्यो, तर टाइम एकदम लाएर गरेको यो हो, यो एकदम टाइम लाग्ने क्वेसन नै हो है। मैले यसलाई इफिसियन्सी हेर्नुहोस् त, यो डायग्राम सबै हुने गरेको मैले एकदम लेन्दी क्वेसन सोधेको। किन यो सोधेको भन्दाखेरि तपाईँले यो क्वेसन गर्न सक्नुभयो भने नि जस्तो सुकै क्वेसन पनि गर्न सक्नुहुन्छ। मिलेको थियो बट अलि फरक तरिकाले हुन्छ, जसरी भयो नि निकाल्नु न एन्सर चाहिँ निकाल्नु पर्यो। मेरो बीको मान रङ भयो, नत्र सब प्रोसेस मिलेको छ। ओके गुड, केही छैन, एक्जाममा चाहिँ बिगार्नु भएन। मैले ए प्लस बीको 4 दिन डाइरेक्ट निकालेर गर्दा हुन्छ, ए प्लस बीको 4 दिनको काम निकालेर अनि त्यसपछि बाँकी रहेको काम सीको भागमा पर्छ, त्यसरी गर्दा पनि हुन्छ। बी प्लस सीको भागमा पर्छ बाँकी काम, त्यसरी गरे पनि हुन्छ, फरक पर्दैन। तर मैले के सिकाएको छु, यो डायग्रामबाट गर्ने मेथड सिकाएको छु र यो मेथड बेस्ट हो है। ल ओके, त्यसो अब हामी यसमा जाउँ है। रफ गर्नु भएको बुझाइदिनु, के रफ गरेको बुझाउनु छ हौ यार। 4 एकान 4, 4 छक्का 24 है, 6 तिया 18, 6 पञ्चे 30। अब जोड्ने, घटाउने, मल्टिप्लाई गर्ने, डिभाइड गर्ने, यी कुराहरू त बुझ्ने भएर आउनु पर्यो। यो पनि बुझिएन भने गणित कहिले सुधार्ने त भन्नु त। ल एकदम बवाल हो है, एकदमै खतरा क्वेसन हो। यसलाई बेला बेला हेर्दै गर्ने यो टाइपको क्वेसन है। यो भलै यत्तिको लामो नसोध्ला परीक्षामा, तर यो क्वेसनको कन्सेप्ट बुझ्दै गर्दा नि धेरै कुरा बुझिन्छ क्या, धेरै कुरा टाइम एन्ड वर्कको रिभिजन हुन्छ। त्यही भएर मैले यो प्रश्न राखेको। ल राहुलले दुईवटा योजनाहरू ए र बी अन्तर्गत चक्रिय ब्याजमा समान रकम लगानी गरे है। ल योजना ए अन्तर्गत ब्याजदर प्रति वर्ष 10% थियो र योजना बी अन्तर्गत ब्याजदर प्रति वर्ष 12% थियो। योजना एमा लगानी गरिएको रकममा 2 वर्षपछिको चक्रिय ब्याज रु 1050 थियो। यदि दुवै योजनाहरूमा ब्याज वार्षिक रूपमा चक्रिय हुन्छ भने 2 वर्षपछि योजना बी अन्तर्गत कति ब्याज आर्जन हुन्छ? अरे ल सल्युसन। प्रत्येक योजनामा राहुलले के त लगानी के त बराबर रकम गरेको छ है, चक्रिय ब्याजमा समान रकम लगानी राहुलले लगानी गरेको रकम है, राहुलले लगानी गरेको के त रकम चाहिँ हामी के मानौँ, प्रत्येक क भन्छ है, रकम चाहिँ है, रकम चाहिँ के मानौँ भन्दा रु एक्स मानौँ है, रु एक्स मानौँ। अब हेर्नु है, योजना ए, ल योजना ए का लागि है, योजना ए। अब योजना एमा हेर्नुहोस् त, मूलधन अथवा सामा रकम कति भयो भन्नुहोस् त। मूलधन अथवा तपाईँको सामा रकम भनेको रु एक्स हो है, रु एक्स हो। ब्याजदर कति छ भन्नुहोस् त, योजना एमा ब्याजदर कति छ? ब्याजदर अथवा रेट भनेको यसको कति पर्सेन्ट छ? 10% छ है। अनि समय हेर्नुहोस् त, 2 वर्षपछिको चक्रीय ब्याज भनेको समय अथवा टाइम टी है, समय अथवा टाइम टी भनेको तपाईँको 2 वर्ष भयो है। अनि तपाईँको चक्रीय ब्याज कति छ त भन्नुहोस् त, चक्रीय ब्याज तपाईँको चक्रीय ब्याज भनेको रु कति छ भन्दा 1050 छ है, रु 1050 छ। ल अब चक्रीय ब्याज जसलाई हामी के भन्छौँ, सिआई भन्छौँ है, चक्रीय ब्याज जसलाई कम्पाउन्ड इन्ट्रेस्ट भन्छौँ, यो कति हो त भन्दा रु 1050 हो। अब हेर्नुहोस् त, दुवै योजनामा ब्याज के हुन्छ, वार्षिक रूपमा चक्रीय हुन्छ भनेपछि एनुअल कम्पाउन्डिङको फर्मुला लाउनु पर्यो है। अब कम्पाउन्ड इन्ट्रेस्ट हेर्नुहोस् त, कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हो, पी टाइम्स 1 प्लस के त रेट बाई 100 को पावर टी माइनस 1 भयो। और हेर्नुहोस् त, तपाईँको कम्पाउन्ड इन्ट्रेस्ट कति, 1050 बराबर है, प्रिन्सिपल पी भनेको तपाईँको एक्स छ टाइम्स 1 प्लस रेट भनेको 10 का मुनि 100, यसको पावर के त 2 माइनस 1 भयो। और तपाईँ के लेख्न सक्नुहुन्छ, 1050 बराबर है एक्स इन्टु यो भनेको के भयो त भन्दा 1.1, हेर्नुहोस् त यो 1.1 को स्क्वायर माइनस 1, 1.21 माइनस 1 भनेको 0.21 भयो। भनेपछि एक्सको भ्यालु कति आयो त, 1050लाई 0.21ले डिभाइड गर्नु पर्यो, 21 पञ्चे 105 भनेपछि कति भयो त, देयरफोर एक्सको भ्यालु कति भयो त, 21 पञ्चे 105, एउटा जिरो छ, पोइन्ट पछाडि दुईवटा जिरो छ भने पोइन्ट पछाडि दुईवटा जिरो अरू हेर्नुहोस् त यो थपिदिनु पऱ्यो, पोइन्ट पछाडि दुईवटा अङ्क छ भने दुईवटा जिरो थप्नु पऱ्यो, अथवा सिधै क्यालकुलेटरबाट निकाल्नुहोस्, 5000 आयो। अब योजना बीमा के भयो त ल भन्नुहोस् त, योजना बीमा है, अब योजना बीमा के भयो त भन्दाखेरि उसको मूलधन अथवा सामा कति भयो भन्दा दुवै योजनामा बराबर रकम हो है। मूलधन अथवा प्रिन्सिपल भनेको त हामीले के बुझ्छौँ त भन्दाखेरि यो एक्स हो, एक्स भनेको कति हो त भन्दा रु 5000 भयो है, यो भनेको कति भयो त रु 5000 भयो। अब हेर्नुहोस् त यसमा ब्याजदर कति पर्सेन्ट छ, 12% छ है, 12% छ, 2 वर्षपछि चाहियो भनेपछि यसमा ब्याजदर हेर्नुहोस् त, ब्याजदर अथवा रेट भनेको के छ, 12% छ। अनि तपाईँको समय अथवा टाइम टी भनेको 2 वर्ष। अब के निकाल्ने त यसमा, चक्रीय ब्याज निकाल्ने है। अब सिआई निकाल्ने सूत्र के, P times 1 plus rate by 100 को होल स्क्वायर माइनस 1 भयो। प्रिन्सिपल भनेको तपाईँको के छ, 5000 छ, 1 प्लस 12 का मुनि 100 को होल स्क्वायर माइनस 1 भयो। यो भनेको 5000 गुणा यो भनेको 1.12 को होल स्क्वायर माइनस 1 हुन्छ। यो भनेको कति हुन्छ भन्नुहोस् त, 1.12 को whole square minus 1, 0.2544 into 5000 गर्ने, यति गर्दा 1272 आयो, रु 1272 भयो। अब यो पुरै भाषा लेख्नु अल्छी लाग्यो भने के गर्ने, अथवा समय छैन भने अथवा आवश्यक चक्रीय ब्याज है, तपाईँलाई 2 वर्षपछि त्यो योजना बी अन्तर्गतको चक्रीय ब्याज भनेको छ है। आवश्यक चक्रीय ब्याज कति रहेछ, आवश्यक चक्रीय ब्याज चाहिँ तपाईँको कति रहेछ भन्दाखेरि आवश्यक चक्रीय ब्याज चाहिँ रु कति रहेछ, 1272 रहेछ है। आवश्यक चक्रीय ब्याज चाहिँ रु 1272 रहेछ। कुरो बुझियो?
ठिक छ? ल भन्नुहोस् एभ्रीबडी। मेन क्वेसन यो रहेछ 6 number. Main question time and work हो आजको, टाइम एन्ड वर्क र एभरेज हो। यो सिम्पल हो, यो त फर्मुला लाउने बाहेक केही छैन र यो पनि सजिलो छ। एउटा आयतको क्षेत्रफल 150 के छ सेन्टिमिटर स्क्वायर छ र यसका भुजाहरू 2:3 को अनुपातमा छन्। ल सल्युसन है, आयतका भुजाहरू है, आयतका भुजाहरू के गरौँ त भन्दा क्रमशः है, क्रमशः के मान्यौँ त भन्दाखेरि 2x र के गरौँ 3x मानौँ है, 2x र 3x मानौँ, ठिक छ। ल आयतको क्षेत्रफल है, आयतको के त क्षेत्रफल कति दिएको छ त यसले? आयतको क्षेत्रफल भनेको तपाईलाई के दिएको छ 150, सरी 250 होइन 150 है, 150 सेन्टिमिटर स्क्वायर दिएको छ है, 150 सेन्टिमिटर स्क्वायर दिएको छ। ल अब हेर्नु है, आयतको क्षेत्रफल भनेको के हुन्छ भन्नुहोस् त? आयतको क्षेत्रफल भनेको लम्बाइ गुणा चौडाइ हो कि होइन? आयतको क्षेत्रफल भनेको लम्बाइ, हेर्नुहोस् त, लम्बाइ गुणा के हो चौडाइ हो है। आयतको क्षेत्रफल भनेको लम्बाइ गुणा चौडाइ हो। क्षेत्रफल भनेको तपाईँको 150 छ। यो भनेको अब लम्बाइ नर्मल्ली हामी लामो भुजा लिन्छौँ, लिनलाई जुन लिए पनि खासमा फरक पर्दैन है। ल 3x र 2x भयो, अर 150 इक्वल्स टु 3 दुना 6 एक्स स्क्वायर भयो, और एक्स स्क्वायर भनेको 150 का मुनि 6, 6 दुना 12, 3 बाँकी 30, 25 भयो। और यहाँबाट एक्सको भ्यालु कति आयो त रुट अन्डर 25, देयरफोर एक्सको भ्यालु कति आयो त 5 आयो है। एक्सको भ्यालु के आयो 5 सेन्टिमिटर भयो। अब एउटा त्रिभुजको निर्माण गरिएको छ जसको एउटा भुजा आयतको सानो भुजासँग बराबर छ। ल अब आयतको सानो भुजा कति भयो त भन्नुहोस् त। ल आयतको सानो भुजा त 2x भयो, हेर्नु है, आयतको सानो भुजा है, आयतको सानो भुजा भनेको तपाईँको के भयो त 2x भयो। 2x र 3x मा सानो त 2x हो नि त, भनेपछि 2 इन्टु 5 गर्दा कति आयो 10 सेन्टिमिटर भयो है। त्यसो भए आयतको ठुलो भुजा है, आयतको ठुलो भुजा भनेको 3x भयो है, 3x भयो भनेको 3 पञ्चे के हो त, 3 पञ्चे के हो त 15 सेन्टिमिटर भयो। ल अब हेर्नुहोस् त, एउटा त्रिभुजको निर्माण गरिएको छ जसको एउटा भुजा आयतको सानो भुजासँग बराबर छ, अर्को भुजा क्षेत्रफलको वर्गमूलसँग बराबर छ र तेस्रो भुजा आयतको ठुलो भुजाको आधासँग बराबर छ। ल त्यसो भए त्रिभुजका के त तीन भुजाहरू है, तीन भुजाहरूलाई हामी के मानौँ भन्दाखेरि क्रमशः एबी र सी मानौँ है। क्रमशः हेर्नुहोस् त, क्रमशः के मानौँ भन्दाखेरि एबी र सी मानौँ है, क्रमशः एबी र सी मानौँ। अब प्रश्नले के भन्छ हेर्नु है, प्रश्न अनुसार ल एउटा भुजा है, एउटा त्रिभुजको निर्माण गरेको छ जसको एउटा भुजा आयतको सानो भुजासँग बराबर छ। मान्छेलाई एबी र सी मध्ये जुन कुनै एउटालाई है सानो भुजासँग बराबर गरे हुन्छ, आयतको सानो भुजा त 10 सेन्टिमिटर छ है, आयतको सानो भुजा त 10 सेन्टिमिटर छ। त्यसै गरी अब हेर्नुहोस्, अब एउटा भुजा आयतको सानो भुजासँग बराबर छ, अर्को भुजा क्षेत्रफलको वर्गमूलसँग भनेको यो आयतको क्षेत्रफल 150 है यसको वर्गमूलसँग बराबर छ। ल यसलाई यति नै छोड्नुहोस्। र अर्को भुजा अथवा तेस्रो भुजा चाहिँ के छ भन्दाखेरि आयतको ठुलो भुजाको आधासँग बराबर छ। आयतको ठुलो भुजा 15 का मुनि 2 भयो हैन, 15 का मुनि 2 सेन्टिमिटर, यो भनेको 7.5 सेन्टिमिटर। ल अब हामीलाई त्रिभुजको परिमिति चाहियो। अब त्रिभुजको परिमिति भनेको त कति हो भन्नुहोस् त? त्रिभुजको परिमिति भनेको त है, त्रिभुजको के त परिमिति भनेको चाहिँ तपाईको A plus B plus C हो। ए भनेको 10, बी भनेको रुट अन्डर 150 प्लस, अब रुट अन्डर 150 को पनि भ्यालु निकाल्दा हुन्छ। ल यो रुट पनि किन छोड्नु त हैन, ल रुटमै राखे पनि बिग्रिने चाहिँ होइन।
ल रुट अन्डर 150 भनेको यसको भ्यालु कति आउँछ त? ल गर्नुहोस् त, स्क्वायर रुट अफ 150 गर्दा यो 12.24 आयो। यसलाई तपाईँ कति लेख्न सक्नुहुन्छ? 12.24। ए बा सरी यो होइन, तल यो चाहिँ कति त भन्दा 12.24 सेन्टिमिटर भयो। त्यसो भए अब यसलाई के लेख्ने भन्दा यो 10 भयो, यो 12.24 भयो है, अनि सी भनेको 7.5 भयो हो। ल यति गर्दा कति आयो भन्नुहोस् त? 12.24 प्लस 10 प्लस 7 भनेको 17.5 गर्दा 29.74, 29.747 आउँछ। त्यो भनेको 29.75 लेख्न मिल्छ। सबै साइड सिएममा छ भने चाहिँ पेरिमिटर पनि सिएममै हुन्छ। अतः त्रिभुजको परिमिति है, अतः त्रिभुजको परिमिति चाहिँ कति रहेछ? त्रिभुजको परिमिति चाहिँ 29 पोइन्ट के त 75 सेन्टिमिटर रहेछ। के चाहियो यहाँभन्दा? भयो, सिम्पल छ। हामीले के पढ्यौँ हेर्नुहोस् त, क्लासमा ट्रायङ्गल पनि पढ्यौँ, स्क्वायर रेक्टेङ्गल पनि पढिसक्यौँ। त्यति भएपछि यो केही गाह्रै छैन, बुझ्नुभयो? ल आजको बवाल क्वेसन कुन हो भन्नुहोस् त? आजको बवाल क्वेसन भनेको टाइम एन्ड वर्क र एभरेज, यो दुईटा क्वेसन चाहिँ आजको बुलेट क्वेसन हो, अरू भनेको एभरेजै हो। ठिक छ? ल मजा आयो प्रश्न 2 नम्बरको देखाउनु पर्यो। ल ल भन्नु त, मजा आयो कि आएन प्रश्न? 2 नम्बर हेर्नै पाएन, मिलेको थिएन। ल हेर्नुहोस्, अब मैले देखाइदिएँ। ल भन्नुहोस्,